मुख्य समाचारका प्रायोजक
ITPF 3 layer PPR pipes र fittings. ITPF for complete plumbing solution.
Body केयरको साथमा सुन्दरता तपाईको हातमा, Kaveri cosmetics. Resunga party palace family restaurant and cottage.
Royal shoes, royal footwear इन्डस्ट्रिजको उत्कृष्ट उत्पादन।
Arghakhanchi OPC cement, मेरो विश्वास जितेको छ यो सिमेन्टले।
नमस्कार, लुम्बिनी समाचारमा स्वागत छ। समाचारको साथमा छु म कपिल गवाली। सुरुमा मुख्य समाचारका शीर्षकहरू। माओवादीका लाठा भालाले कोही नतर्सने काङ्ग्रेस महामन्त्री सिटौलाको भनाई, जनताको मतको सम्मान गरेर वार्ताको टेबलमा आउन माओवादीलाई आग्रह। समानुपातिक समावेशी निर्वाचन प्रणालीकै कारण नेपालमा राजनीतिक इमान्दारिता नभएको काङ्ग्रेस नेता रज्जाकको भनाई, ए माओवादीले लोकतन्त्रको हातखुट्टा बाँधेको आरोप। र बुटवलमा चौथो बुटवल श्रीको तयारी पूरा।
मुख्य समाचारका प्रायोजक।
हाम्रै नेपालको आफ्नै उत्पादन अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी।
अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेसका महामन्त्री कृष्णप्रसाद सिटौलाले नेपाली काङ्ग्रेस कसैका भाटा लाठा डर र धम्कीबाट नतर्सने बताउनु भएको छ। नेपाली काङ्ग्रेस मुलुकमा स्थायी शान्ति, स्वतन्त्र, सार्वभौम र सबल र शान्त नेपालका लागि संविधान निर्माणको अभिभाराका साथ अघि बढेको भन्दै ए माओवादीको धम्कीबाट एक इन्च पनि विचलित नहुने बताउनुभयो। पाल्पा र गुल्मीको कार्यक्रममा सहभागी हुनका लागि हिँडेका सिटौलाले बिहिबार अपराह्न बुटवलमा कार्यकर्तासँगको भेटघाटका क्रममा माओवादीलाई खुरुक्क वार्तामा आउन आग्रह गर्नुभयो। माओवादीले जनताको सम्मान गर्न नसकेको बताउँदै उहाँले जनताको अभिमतलाई सम्मान गर्नका लागि पनि वार्ताको टेबलमा आउनुपर्ने उल्लेख गर्नुभयो।
छोड्नु पाइँदैन। संविधान सभा छोड्नु भनेको मतलब जनता छोड्नु। आउनु संविधान सभामा, यहाँ हो छलफल गर्ने ठाउँ, सडकमा संविधान लेख्ने ठाउँ होइन। संविधानबारे छलफल गर्ने ठाउँ सडक होइन। संविधान लेख्ने ठाउँ संविधान सभा हो, छलफल गर्ने ठाउँ संविधान सभा हो। हामी भनिराखेका छौँ, पर्खेर बसेका छौँ। उहाँहरूले।
जनताले सबै पार्टीलाई आफ्नो हैसियत देखाइदिएको स्मरण गर्दै सिटौलाले लोकतन्त्रमा जनताको अपमान गरेर राजनीति नगर्न सुझाव समेत दिनुभयो। उहाँले माओवादीले राजनीति आफूमा केन्द्रित गरेको र जनतामा नगरेको उहाँको भनाइरहेको छ। जनतालाई सुख र शान्ति दिन राजनीति गर्नु पर्यो, माओवादी जनतालाई तर्साउने धम्काउने राजनीति गर्दैछ उहाँको भनाइरहेको छ। उहाँले कुनै पनि हालतमा दोस्रो संविधान सभा असफल नहुने जिकिर पनि गर्नुभयो। माओवादीहरू आफैले निर्माण गरेको कार्यविधिलाई नमान्दा आजसम्म संविधान जारी हुन नसकेको उहाँको कथन छ। संसारमा सबैभन्दा बढी लोकप्रिय र सफल संसदीय शासन प्रणाली भएको भन्दै उहाँले नेपालका हरेक परिवर्तनहरू यही विधिबाट प्राप्त भएको उल्लेख गर्नुभयो। नेपालको राजनीतिक कोर्स पुरा गर्नका लागि संसदीय प्रणालीमा आउन उहाँले आग्रह समेत गर्नुभयो। नेपालमा संविधान निर्माण हुने बेलामा माओवादीहरू सुखी हुनुपर्ने र उनीहरू चित्त दुखाएर सडकमा जानु व्यर्थ भएको उहाँको कथन छ। विवादित विषयहरू संविधान सभामै छलफल हुनुपर्ने र सडकमा गएर केही नहुने उहाँले दोहोऱ्याउनुभयो। संविधान सभाका सदस्य अब्दुल रज्जाकले लोकतन्त्रको हातखुट्टा बाँध्ने काम भएको बताउनु भएको छ। समानुपातिक समावेशी निर्वाचन प्रणालीकै कारण वडामा हारेकाहरू पनि संसदमा पुगेको बताउँदै उनीहरूमा राजनीतिक इमान्दारिता नहुँदा लोकतन्त्र कमजोर बनेको उहाँले बताउनुभयो। Nepal telecom workers union Bhairahawa क्षेत्रीय समितिको तेस्रो क्षेत्रीय परिषदलाई बिहिबार बुटवलमा सम्बोधन गर्दै सभासद रज्जाकले 31 दल तानाशाह जस्तै भएको बताउनुभयो। उहाँले समानुपातिक समावेशी निर्वाचन प्रणालीले वार्डमा हारेकाका पार्टीको सहभागिता रहेको अवस्थामा मतको कदरै नगरी नयाँ तानाशाह बन्न खोजेको आरोप लगाउनुभयो। उहाँले 62-63 सालको जनआन्दोलनले ल्याएको समानुपातिक समावेशी सहभागितालाई ग्यारेन्टी गर्न पनि संविधान निर्माण हुन आवश्यक रहेको उल्लेख गर्नुभयो। सहमतिको नाममा मुलुकलाई संविधानविहीन बनाउन नहुने भन्दै माओवादी मोर्चालाई आन्दोलनको कष्ट नगरी सहमतिमा आउन पनि आग्रह गर्नुभयो। नेपाली काङ्ग्रेस रूपन्देहीका सभापति समेत रहेका रज्जाकले सहमति भन्नेहरू नै संविधान विरोधी रहेको उल्लेख गर्नुभयो। लोकतन्त्रको ठाउँमा साम्यवाद ल्याएर जनताको अधिकार खोज्न माओवादी लागि परेको उहाँको कथन छ।
हामी प्रक्रियाबाट 232वटा प्रश्नको नामावली तयार गरेका छौँ। हामी प्रक्रियामा जान सक्छौँ, हामी डराएका छैनौँ। तर अहिले पनि हामी चाहन्छौँ कि यो आन्दोलन छोडेर अहिले आन्दोलनको कसबाट आन्दोलन गर्ने, आज लोकतान्त्रिक गणतन्त्र आइसकेको छ मुलुकमा, समावेशी लोकतन्त्र आइसकेको छ भन्न हिम्मत गर्नु पर्यो। अब यो लोकतन्त्र होइन, अब हामी जनवाद ल्याउँछौँ। यदि हामी सानो।
सभासद रज्जाकले कम्युनिस्ट शक्ति हाबी भए जनताको अधिकार खोसिने समेत उल्लेख गर्नुभयो। मधेसी जनाधिकार फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले फागुन 16 गतेको जनप्रदर्शनले काङ्ग्रेस र एमालेलाई सहमतिमा आउन बाध्य बनाउने दावी गर्नुभएको छ। 30 दलीय मोर्चाले फागुन 16मा गर्ने आन्दोलनलाई लक्षित गरी जिल्लाबाट कार्यकर्ताहरूलाई उतार्ने योजना अनुसार राजनीतिक प्रशिक्षण दिन नवलपरासीको सदरमुकाम परासीमा पुग्नुभएका अध्यक्ष यादवले आन्दोलनलाई कमजोर ठानेर अटेर गरे त्यसले विद्रोह जन्माउने भन्दै त्यसतर्फ सजग रहन पनि सत्तापक्षलाई चेतावनी दिनुभयो। जिल्ला पार्टीले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै यादवले पहिलो चरणको आन्दोलनको प्रचारात्मक भएको र फागुन 16 पछि हुने आन्दोलनमा व्यापक जनसहभागिता बढ्ने दावी गर्नुभयो। राणा शासन र राजतन्त्रलाई पनि आन्दोलनले नै परास्त गरेको भन्दै अध्यक्ष यादवले काङ्ग्रेस र एमालेको बहुमतीय प्रक्रियाको दम्बलाई पनि आन्दोलनले नै किनारा लगाइदिने ठोकुवा गर्नुभयो। समाचारको क्रम जारी छ, पालो भेट्छ छोटो विश्रामको।
ए केटा, लौ न, मलाई गाह्रो भयो। ए लौ न, बालाई त दमले पो च्यापेछ।
डाक्टर साहब, अब उहाँलाई कस्तो छ?
अहिले ठिक छ। अहिले समयमा लिएर आउनुभयो त अघि लिएर आउँदाखेरि चाहिँ अवस्था उहाँको गम्भीर थियो। अहिले हामीले उपचार गरेर सुधार हुँदैछ। बा कस्तो छ अहिले तपाईँलाई?
बाबु बडा आनन्द लागिरहेछ। दमको त रोगी थिएँ, मुटुको पनि समस्या रहेछ। म त गएँ कि भनेको थिएँ। ओहो, धन्यवाद चाहिँ यो हस्पिटललाई।
जाऊँ बा अब।
कहाँ?
घर जाऊँ अब, ठिक भइसकेछ नि।
ए अँ ल,
यी लौरो तपाईँको लिनुहोस्। लौरो।
चाहिन्न केलाई लौरो चाहिएछ, अब सन्चो भएँ म हिँड।
हाम्रा सेवाहरू अत्याधुनिक प्रयोगशाला, digital x-ray, ECG, echo, TMT, हल्टरबाट मुटु रोगको परीक्षण, PFTबाट दम रोगको परीक्षण, ABG, non invasive ventilator र भेन्टिलेटरको सुविधा पनि छ। 24 घण्टा विशेषज्ञ सहितको इमर्जेन्सी सेवा, CCU तथा AC सहितको जनरल वार्ड।
गैर नाफामुखी संस्था गौतम बुद्ध सामुदायिक मुटु अस्पताल, बुटवल 12, रामनगर। फोन नम्बर 071 546 197, 546 315 र 546 301।
घर अनि पुल पुलिस बाँध होस् या नहर, बलियो र दिगो बनाऊ हाम्रो गाउँ सहर।
हाम्रो साथी, हाम्रो सपना, हाम्रो रहर, अग्नि सिमेन्ट।
अग्नि।
ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ अग्नि सिमेन्ट।
पानी मिस्त्री, पानी मिस्त्री, आहै पानी मिस्त्री। अनि पाइप आइटिपिएफ
आइटिपिएफ नि। स्वच्छ, स्वस्थ र सरल जडानको लागि आइटिपिएफ। अन्य प्लम्बिङ पाइप भन्दा सस्तो पनि, बलियो पनि, जडान गर्न पनि अत्यन्त सजिलो र छिटो।
ल्याइन्छ आइटिपिएफ। ITPF 3 layer PPR pipes र फिटिङ्स नै किन? अत्याधुनिक अन्तर्राष्ट्रिय गुणस्तर भएको अल्ट्रा भोइलेट, फुड ग्रेड र एन्टी माइक्रोबियल युक्त 95 डिग्रीसम्म स्थिर रहने, 50 वर्षभन्दा बढी खप्ने, खिया नलाग्ने, 100% लिक प्रुफ, हाउसिङ इन्डस्ट्रिज र कमर्सियल पर्पोजका लागि 3 लेयर टेक्नोलोजी भएको स्वच्छ, स्वस्थ र सरल जडानको लागि ITPF 3 layer PPR pipes र fittings. ITPF for complete plumbing solution.
Kaveri, Kaveri, Kaveri parlour तथा कस्मेटिक सामग्रीको थोक तथा फुटकर विक्रेता कावेरी कस्मेटिक एन्ड होलसेल पसल, बुटवल 6, राम मन्दिर लाइन, सिद्धबाबा मिनी मार्केटसँगै।
बडी केयरको आधिकारिक विक्रेता Harshita Traders, proprietor Birbahadur Chhetri and Bimala Karki. Mobile 9857038955 र 9857038895।
बडी केयरको साथमा सुन्दरता तपाईको हातमा, कावेरी कस्मेटिक्स।
ओइ, जुत्ता त दामी छ नि।
मान्छे दामी देखिनलाई जुत्ता दामी हुनु परेन।
वाक्क मुखा हान्नु जस्तो कुन जुत्ता हो यो?
रोयल सुज नामै काफी छ।
तँलाई मात्र थाहा छ? ए, मेरो पनि रोयल सुज नै हो।
रोयल सुज, रोयल फुटवेयर इन्डस्ट्रिजको उत्कृष्ट उत्पादन।
सुन्दर वातावरणमा पारिवारिक भोजनको आनन्दसहित स्वादिष्ट इन्डियन, चाइनिज, नेपाली परिकारहरू, दक्ष कुक तथा स्तरीय कटेजहरू। शुभ विवाहको लागि मन्दिरसहित पार्टी हलको व्यवस्था।
अन्य विविध कार्यक्रमको लागि रमणीय प्यालेस, रेसुङ्गा पार्टी प्यालेस, तिलोत्तमा 11, मणिग्राम 4 नम्बर, भृकुटी ब्याङ्कको पछाडि।
प्रोप्राइटर यदुलाल पौडेल र हरि छेत्री। मोबाइल 9847280739 र 9847324576।
पुनः स्वागत छ लुम्बिनी समाचारमा। बाँकी समाचारभन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू एकपटक फेरि। ए माओवादीका लाठा भालाले कोही नतर्सने काङ्ग्रेस महामन्त्री सिटौलाको भनाई, जनताको मतको सम्मान गरेर वार्ताको टेबलमा आउन माओवादीलाई आग्रह। समानुपातिक समावेशी निर्वाचन प्रणालीका कारण नेपालमा राजनीतिक इमान्दारिता नभएको काङ्ग्रेस नेता रज्जाकको भनाई, ए माओवादीले लोकतन्त्रको हातखुट्टा बाँधेको आरोप। र बुटवलमा चौथो बुटवल श्रीको तयारी पुरा।
मुख्य समाचारका प्रायोजक।
हाम्रै नेपालको आफ्नै उत्पादन अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी।
अब बाँकी सन्दर्भ। आज बिहानैदेखि परेको वर्षाका कारण पाक्दै गरेको बालीनालीलाई नोक्सानी पुर्याएको छ। तराई क्षेत्रमा पाक्दै गरेको तोरी, केराउ, आलु लगायतका अन्न तथा तरकारी बालीलाई यो वर्षाले नोक्सानी पुर्याएको हो। स्याहार्ने तयारी भइरहेको तोरीमा पानी पर्दा केराउ र तोरीका कोसा फुट्ने र आलु कुहिने किसानहरूले बताएका छन्। त्यस्तै फुल खेल्दै गरेको मसुरो बाली पनि पानी परेपछि मर्ने उनीहरूको भनाइरहेको छ। बिहानदेखि यस क्षेत्रमा ठूलो पानी परेको थियो। पानीले मकै तथा अन्य तरकारी लगाउने तयारीमा रहेका किसानलाई राहत भए पनि पाक्दै गरेको बालीनालीमा भने नोक्सानी पुर्याएको छ। पानीका कारण सडक निर्माणमा भइरहेका क्षेत्रहरूमा पनि हिलाम्य भएको छ। निर्माणाधीन बुटवल भैरवा सडक खण्ड पानीका कारण हिलाम्य भएको छ। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ रूपन्देही फोनिजले संस्थापक स्वर्गीय देवबहादुर पाटा मगरको छैठौं स्मृतिको अवसर पारेर उत्कृष्ट पत्रकारिता अक्षय कोष स्थापना गरेको छ। महासंघले बिहिबार बुटवलमा छैठौं स्मृति दिवसको अवसरमा एक कार्यक्रमको आयोजना गरी अक्षय कोष स्थापनाको जानकारी गराएको छ। फोनिजले आजीवन सदस्यका लागि 5000 र साधारण सदस्यका लागि 1000 शुल्क लिएको छ। 21 जनाद्वारा प्राप्त सहयोगबाट अहिले 1,08,555 रुपियाँको अक्षय कोष स्थापना गरिएको छ। अक्षय कोष स्थापना कार्यक्रममा बोल्दै आदिवासी जनजाति समिति रूपन्देहीका उपाध्यक्ष डिलबहादुर खाम्चाले स्वर्गीय देवबहादुर पाटाको सम्मानका लागि अक्षय कोष स्थापना हुनु सकारात्मक काम भएको बताउनुभयो। उहाँले स्वर्गीय पत्रकार पाटाले आदिवासी जनजातिको क्षेत्रमा ठूलो योगदान गरेको समेत स्मरण गर्नुभयो। नेपाल पत्रकार महासंघ रूपन्देहीका उपाध्यक्ष ज्ञानेन्द्र जीसीले अक्षय कोष स्थापनाले पत्रकार पाटाले रूपन्देहीको पत्रकारितामा गरेको योगदानलाई जीवन्त राख्न सहयोग गर्ने बताउनुभयो। कार्यक्रममा स्वर्गीय पाटाको पत्नी नारायणी पाटा, फोनिजका सल्लाहकार सूर्य श्रेष्ठ आजाद, तामाङ घेदुङका वीरबहादुर लामा, थकाली सेवा समितिका शिवप्रसाद शेरचन, नेवा पूजाका अरुण श्रेष्ठ, फोनिज रूपन्देहीका अध्यक्ष मिलन गाहा, सचिव आशेष सूर्यवंशी लगायतले बोल्दै स्वर्गीय पाटाले आदिवासी जनजातिको क्षेत्रमा पत्रकारिताबाट महत्त्वपूर्ण काम गरेको भन्दै उहाँको स्मरणमा रचनात्मक कार्य गर्नुपर्नेमा जोड दिएका थिए। महिला तथा बालबालिका कार्यालय रूपन्देहीले ज्येष्ठ नागरिकहरूको सहयोगका लागि 10 लाख अनुदान रकम वितरण गरेको छ। कार्यालयको आर्थिक वर्ष 71-72 को स्वीकृत कार्यक्रम अन्तर्गत जिल्लाका विभिन्न स्थानमा रहेका 3 वृद्धाश्रमलाई सहयोग रकम वितरण गरिएको महिला तथा बालबालिका कार्यालय रूपन्देहीकी प्रमुख उषा रावलले बताउनुभयो। ज्येष्ठ नागरिकहरूको हेरचाह, सुरक्षा र संरक्षणलाई ध्यानमा राखी कार्यालयले सो रकम प्रदान गरेको जनाइएको छ। समाचारको क्रम जारी नै छ, पालो भएको छ फेरि पनि छोटो विश्रामको।
आकाश, के भयो तिमीलाई? तिमी त साह्रै निरस देखिन्छौ।
हेर न स्मारिका, आज मन परेको मान्छेलाई प्रपोज गरेको, मेरो दाँत बाङ्गो र नमिलेको भन्न प्रस्ताव नै अस्वीकार गरी भनेको बहुत टेन्सन भइरहेछ यार।
ह्या, यस्तो कुरा अनि के टेन्सन लिने? बाङ्गो दाँतलाई सजिलै सोझो पार्न सकिन्छ नि। अझ कालो मैलो नचम्केको दाँतलाई त उपचार गरी सजिलै टल्किन बनाउन सकिन्छ।
ए हो र? त्यसो भए दाँतको राम्रो उपचार गर्ने ठाउँ कहाँ छ त?
UCMS college of dental surgery Ranigaun Bhairahawa छँदैछ नि। अत्याधुनिक प्रविधि एवं उपकरण भएको नेपालकै प्रतिष्ठित अनुभवी एवं विशेषज्ञ चिकित्सकहरूबाट दाँत तथा मुखको समस्याको समाधान गरिन्छ। आज जाउ बरु।
त्यसो भए शुभ काममा किन ढिलाउ त, अहिले जान्छु र दाँतको उपचार गराइहाल्छु।
UCMS college of dental surgery Ranigaun भैरहवामा दाँत सम्बन्धी सम्पूर्ण उपचारहरू, दाँत सफा गर्ने, दाँत उखाल्ने तथा मुख सम्बन्धी सामान्य तथा जटिल शल्यक्रिया गरिने, मुख तथा गिजा सम्बन्धी सम्पूर्ण रोगको उपचार, किराले खाएको दाँतलाई जर्रैदेखि उपचार गर्ने आरसिटी, दाँतमा चाँदी तथा सिमेन्ट भर्ने, बाङ्गोटिङ्गो दाँतलाई तार लगाएर सिधा बनाउने, कृत्रिम दाँत लगाउने तथा दाँतमा क्याप लगाउने, मुख खोल्न एवं बन्द गर्न गाह्रो हुँदा मुखभित्र भएको घाउ एवं अल्सर समेतको उपचार हुने। उपचार गर्दा मुख एवं दाँतको परीक्षण, डिजिटल एक्सरे तथा ओपिजी एक्सरे सुविधा समेत भएको। आउनुहोस् Universal College of Dental Surgery, Ranigaun Bhairahawa, Rupandehi, Nepal. Phone number 071 521 752, 526 170, 524 192, 523 121 र फ्याक्स 071 524 812। मोबाइल नम्बर 9851078516 र 9757002050।
कोही आज भोलि डुल्छ वरिपरि, मनमा उसकै याद आउँछ घरि घरि। हर दिन उसको स्पर्शको चाह गर्छ मन,
किनकि उनी खास छिन्।
तनमा भर्यो स्फूर्ति, मनमा गर्यो बास, हर कोहीलाई लट्ठै पार्ने छर्यो सुबास।
हाम्रै नेपालको आफ्नै उत्पादन, अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी।
के तपाईँ रोग निको नभएर निराशामा पर्नु भएको छ? यदि यस्तो समस्याबाट पीडित हुनुहुन्छ भने एकपटक अवश्य सम्पर्क गर्नुहोस्।
हामी कहाँ होमियोप्याथिक, अकुप्रेसर, अकुपञ्चर, फिजियोथेरापी, प्राकृतिक चिकित्साद्वारा उपचार भई सन्चो हुने रोगहरू।
नसाहरू दुख्ने, झमझमाउने, सिल्का हान्ने, लाटो हुने, प्यारालाइसिस, दम, पाइल्स, पिनास, जन्डिस, टाउको दुख्ने, साइटिका, दाँत, डन्डीफोर, ग्यास्ट्रिक, कब्जियत, हाड जोर्नी दुख्ने, सुन्निने, ढाड कम्मर दुख्ने, महिनावारी गडबडी, तल्लो पेट दुख्ने, मृगौलाको पत्थरी बिना अपरेसन सफल उपचार गरिन्छ।
शरीरै दुख्ने शरीरै पोल्ने भएर कति दुःख पाएको थिएँ, यहाँ आएर उपचार गराएको चटक्क सन्चो भए हो।
सम्पर्क Lumbini polyclinic and health care centre प्राली तथा लुम्बिनी होमियो फार्मेसी, बुटोल 12 राजमार्ग चौराहा, रूपन्देही।
फोन नम्बर 071 437 662 र मोबाइल 98 471 75395।
पुनः स्वागत छ लुम्बिनी समाचारमा। बाँकी समाचारभन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू फेरि पनि एकपटक। ए माओवादीका लाठा भालाले कोही नतर्सने काङ्ग्रेस महामन्त्री सिटौलाको भनाई, जनताको मतको सम्मान गरेर वार्ताको टेबुलमा आउन ए माओवादीलाई आग्रह। समानुपातिक समावेशी निर्वाचन प्रणालीका कारण नेपालमा राजनीतिक इमान्दारिता नभएको काङ्ग्रेस नेता रज्जाकको भनाई, ए माओवादीले लोकतन्त्रको हातखुट्टा बाँधेको आरोप। र बुटवलमा चौथो बुटवल श्रीको तयारी पूरा।
मुख्य समाचारका प्रायोजक।
हाम्रै नेपालको आफ्नै उत्पादन, अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी।
अब बाँकी समाचार। अर्घाखाँचीमा रहेको दुर्गादेवी मन्दिर हिन्दू र मुस्लिम धर्म मान्ने समुदायका लागि आपसी सद्भाव र एकताको प्रतीक बनेको छ। विश्वका विभिन्न देशमा धर्मका नाममा चर्को विवाद भइरहेका बेला अर्घाखाँचीको पाली 2 थाममा रहेको दुर्गादेवी मन्दिर दुई धार्मिक समुदाय हिन्दू र मुस्लिम बीच एकताको नमुना बन्न सफल भएको छ। पहाडी जिल्ला अर्घाखाँचीमा रहेको देवी मन्दिरले भाइचाराको सम्बन्ध प्रगाढ र बलियो पनि बनाएको छ। पाली गाविसमा बस्दै आएका अमिर हब्जा मुस्लिम समुदायका अगुवा नेताका रूपमा चिनिन्छन्। उनले पाली पुग्नुभएका नेपाली काङ्ग्रेसका जिल्ला सभापति कमल प्रसाद भूषाललाई दुर्गादेवीको मन्दिर निर्माणका लागि बजेटको व्यवस्था गर्न माग समेत गरेका छन्। मन्दिरको अवलोकन गराउँदै हमजाले दशैंको त्रयोदशी र तीजको पञ्चमीमा विशेष मेला लाग्ने हुँदा मन्दिरको स्तरीकरण गर्न र चौपारी निर्माणका लागि बजेट व्यवस्था गर्नका लागि पनि माग गरेका छन्। भारतबाट भन्सार छली ल्याएको अवैध कपडा तथा अवैध मदिरा वडा प्रहरी कार्यालय बुटवलले पक्राउ गरी राजस्व कार्यालयलाई बुझाएको छ। भारतबाट भन्सार छली ल्याएका 69 पिस कुर्ता सुरुवाल र अवैध रूपमा बिक्री गर्न लैजाने क्रममा प्रहरीले 300 लिटर मदिरा बरामद गरेको वडा प्रहरी कार्यालय बुटवलले आज पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। वडा प्रहरी कार्यालय रामनगर बुटवलका प्रहरी निरीक्षक केदार पन्तले अवैध रूपमा ल्याएको कपडाको मूल्य भारतीय बजारमा 35,000 भएको बताउनुभयो भने रक्सी विभिन्न ठाउँबाट पक्राउ गरी नष्ट गरिएको छ। कपडा रूपन्देही बसन्तपुर वडा नम्बर 6 का प्रेम पाण्डेले ल्याएको समेत पन्तले जानकारी दिनुभयो। राजमार्ग चौराहा बुटवल अवस्थित एम्स कलेज अफ म्यानेजमेन्टले खोजमूलक कार्य गरी प्रतिवेदन तयार पार्न सक्ने दक्षता अभिवृद्धि गर्न 2 दिने अभिमुखीकरण कार्यक्रम बिहिबार सम्पन्न गरेको छ। स्नातक तहको व्यवस्थापन संकाय तेस्रो वर्षमा अध्ययनरत विद्यार्थीहरूको सहभागितामा रहेको कार्यक्रममा स्रोत व्यक्तिहरू दीपक ढक्काले प्रस्ताव पत्र तयार पार्दा संलग्न गर्नुपर्ने आवश्यकताको पहिचान, उद्देश्यको निर्धारण, अध्ययनको सीमा, अनुसन्धानको पद्धति बारेमा प्रकाश पार्नुभएको थियो भने प्राध्यापक विकास श्रेष्ठ, माधव पौडेल, सुरेश भूषाल, बाबुराम पाण्डे र दुर्गा भूषालले विषयवस्तुको छनौट, अनुसन्धान पद्धति, प्रस्तुतिकरण, तथ्याङ्क विश्लेषण एवं प्रशोधन, प्रश्नावली निर्माण आदि जस्ता विषयमा अलग अलग सेसनमा प्रयोगात्मक रूपमा अभिमुखीकरण गर्नुभएको थियो। कार्यक्रमको अध्यक्षता गर्दै एम्स कलेजका क्याम्पस प्रमुख दीपक ढकालले नयाँ कार्य सफलता र समस्याको कुशल व्यवस्थापनका निम्ति अनुसन्धान र प्रतिवेदन लेख्न सक्ने क्षमता विकास गराउन यस प्रकारको तालिम महत्त्वपूर्ण हुने विषयमा जोड दिनुभएको थियो। प्रमुख अतिथि एम्स कलेज म्यानेजमेन्टका प्रबन्ध निर्देशक गोपाल प्रसाद नेउपानेले प्रतिवेदन लेखनबाट प्राप्त हुने लाभका विषयमा जानकारी दिनुभएको थियो। प्राध्यापक सुरेश भूषालको स्वागत र विकास श्रेष्ठको संयोजनमा भएको कार्यक्रममा सहभागीहरूले प्रतिवेदन लेखनका विषयमा जिज्ञासाहरू राखेका थिए। रूपन्देही जिल्ला शारीरिक सुगठन तथा फिटनेस सङ्घको आयोजनामा गरुड चौथो बुटवल श्री लुम्बिनी अञ्चल स्तरीय शारीरिक सुगठन प्रतियोगिताको तयारी तीव्र पारिएको छ। फागुन 16 गते कान्ति सभागृहमा हुने प्रतियोगितामा विभिन्न सांस्कृतिक कार्यक्रम समेत आयोजना गरिने आयोजकले आज पत्रकार सम्मेलन गरी जानकारी दिएका छन्। रूपन्देही जिल्ला शारीरिक सुगठन तथा फिटनेस सङ्घका अध्यक्ष शिवध्वज राई देवानले विगतका वर्षमा पनि प्रतियोगिता आयोजना गरिएकोमा यस वर्ष पनि लुम्बिनी अञ्चलका करिब 100 जना खेलाडी सहभागी हुने जानकारी दिनुभयो। सङ्घका कोषाध्यक्ष सीतु प्रसाद श्रेष्ठका अनुसार प्रतियोगितामा प्रवेश शुल्क 100 रुपियाँ कायम गरिएको छ भने उत्कृष्ट चौथो बुटवल श्री घोषणा हुने खेलाडीले नगद 10,000, मेडल र प्रमाणपत्र र प्रत्येक तौल समूह 55, 60, 65, 70 र 70 माथि केजीबाट सहभागीलाई उत्कृष्टले नगद 3,000 सहित मेडल र प्रमाणपत्र प्रदान गर्नेछन्। प्रतियोगिताको मुख्य प्रायोजकको रूपमा गरुड सेक्युरिटिज रहेको छ भने सहप्रायोजकमा बडी बिल्डर्स स्टोर्स बुटवल र बुटवल उपमहानगरपालिका रहेका छन्। यो समाचारसँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू एकपटक फेरि। ए माओवादीका लाठा भालाले कोही नतर्सने काङ्ग्रेस महामन्त्री सिटौलाको भनाई, जनताको मतको सम्मान गरेर वार्ताको टेबुलमा आउन ए माओवादीलाई आग्रह। समानुपातिक समावेशी निर्वाचन प्रणालीका कारण नेपालमा राजनीतिक इमान्दारिता नभएको काङ्ग्रेस नेता रज्जाकको भनाई, ए माओवादी लोकतन्त्रको हातखुट्टा बाँधेको आरोप। र बुटवलमा चौथो बुटवल श्रीको तयारी पुरा।
मुख्य समाचारका प्रायोजक।
हाम्रै नेपालको आफ्नै उत्पादन अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी।
हवस् त अहिलेलाई लुम्बिनी समाचार सकियो। हेर्दै गर्नुहोला लुम्बिनी टेलिभिजन। अहिलेलाई भने सम्पूर्ण युनिटसँगै मलाई पनि आज्ञा दिनुहोस्।